नमस्कार, म फणिन्द्र सुवेदीको। हाल म वेस्टर्न अस्ट्रेलियाको पर्थमा छु। करिब 3 वर्ष अगाडि यो स्थानमा आउँदा नेपालीहरू भेट हुनुहुन्छ कि भनेर म कतै पार्कमा जाँदा, बिचमा जाँदा यताउता हेर्थेँ। खास गरी यो म बसेको स्थानमा, यो ब्राबम भन्ने स्थानमा चाहिँ त्यति धेरै नेपालीहरू हुनुहुन्छ मलाई लागेको थिएन र भेटिएन पनि 3 वर्ष अगाडि। र अहिले आउँदाखेरि चाहिँ भने मेरो घर नजिकैको एउटा पार्कमा, स्कुलको खाली चौरमा जाँदा यति धेरै नेपालीहरू भेटिनुभयो, खुसी लाग्यो। खास गरी यो स्कुलको खाली चौर, फुटबल ग्राउन्ड नेपालीहरूको भेटघाट हुने स्थानको रूपमा परिचित हुन थालेको छ। बिहान मर्निङ वाक गर्ने आउनुहुन्छ भने बेलुका चाहिँ जब शीतल हुन्छ, हिजो आज त यहाँ गर्मीको समय हो, जब शीतल हुन्छ अनि महिला पुरुष सबै आउनुहुन्छ, भेला हुनुहुन्छ। खास गरी सिनियर सिटिजन, ज्येष्ठ नागरिकहरू। खुसी लाग्यो। अनि उहाँहरूमध्येका एकजना अशोक विक्रम शाह आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ, सुनौँ है।
नमस्कार, मेरो नाम अशोक विक्रम शाह, नेपाल, नेपालगञ्ज से बोल रहा हूँ। अनि यो पर्थ असाध्यै सुन्दर शान्त पर्थ राम्रो लाग्यो र यहाँको ब्राबम क्षेत्र अति शान्त क्षेत्र लाग्यो र यसलाई चाहिँ अझै विकसित विकास गर्न बाँकी नै रहेछ र त्यसलाई चाहिँ अझ यहाँ पर्थ सरकारले अझ सुधार गर्नेछ भन्ने आशा गर्दछु।
अनि हजुरलाई त्यहाँबाट आउँदाखेरि कस्तो एउटा मनमा सोच थियो, जिज्ञासा थियो, कस्तो ठाउँ होला, के होला, नेपालीहरू भेट होला नहोला?
यहाँको पर्यटकीय ठाउँ धेरै, अब समुद्र र तालहरू पनि देखियो।
एकदमै मन परेको कुरा,
देख्नलाई एकदम पर्यटकीय।
एकदम मन परेको,
मन परेको, एकदम मन परेको ठाउँ चाहिँ मैले मनोरा, मधुरा।
मदुरै।
हिजो।
मधुरा, उहाँ, हजुर हजुर,
त्यहाँ आफैले पनि बोट चलाइयो।
बोटिङ गर्नुभयो, हजुर।
त्यहाँ अहिलेभन्दा को तुलनामा त्यो राम्रो लाग्यो।
अनि नेपाली साथीभाइहरूसँगको बसाइ
नेपाली दाजुभाइहरूसँग दैनिकी भेट, बिहान र बेलुका भेट भएर भेट मुलाकात हुँदै गफ गर्दै
एकदमै रमाइलो भयो।
न्यास्रो लाग्ने वातावरण बन्यो, भएन।
भएन।
पहिले आउँदा अलिक न्यास्रो लाग्थ्यो, को कता थियो को कता, कोही नेपालीहरूसँग भेट हुँदैन थियो। अहिले आउँदा चाहिँ टाइम पास सजिलैसँग हुँदैन र घरमा अब कामको हिसाबले त्यही त हो, त्यो त हुने भयो आफ्नो आफ्नो।
अहिले बसु बसु लाग्यो।
अनि
त्यसलाई मेरो भनाइ यति लाग्छ।
हस्, धन्यवाद।
तपाईँलाई यहाँको हावापानी कस्तो लाग्यो?
यहाँको हावापानी त अनि त्यही गर्मी सिजन भए तापनि घरभित्रको उसले यसले गर्दा त्यो धेरै ज्यादा गर्मी भएको महसुस भएन।
गर्मी लाग्यो कि?
हस्, धेरै धेरै धन्यवाद।
एक नम्बर।
अशोक विक्रम शाहजीलाई जस्तै सबै आमा बुवा दाजुभाइ सबै खुसी हुनुहुन्छ। फेरि पनि हामी यस्ता सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ समय समयमा। अहिलेलाई बिदा माग्छु। धन्यवाद।